अब चाँडै भुन्टीले न्याय पाउँदैछन्। भुन्टीमाथि निकै अपहेलना, अत्याचार र परिवारले गरेकै थिए। त्यसको सजाय सुकमायाले भुन्टी भनेर उनकै घरमा बसेर उनीहरूलाई नै सजाय दिएर, दुःख दिएर, प्रमाण खोजेर कानुनीको हातमा जिम्मा लगाउने निकै ठुलो प्लान बनाएकी छन्। त्यो प्लान सफल भयो भने भुन्टीको जीवनमा सधैँ खुसी नै खुसी छाउने थियो। तर भने पहिलेदेखि श्रीया र जेरी र भूपेन्द्रले भुन्टीलाई विभिन्न तरिकाले दुःख दिइरहेका थिए र दुःख दिएर श्रीया र जेरीले विभिन्न आरोपहरू भूपेन्द्रलाई झुटा देखाएपछि भने भूपेन्द्र पनि एकदम आवेगमा आएका कारणले गर्दा भुन्टी बाध्य घरबाट छोड्न बाध्य भएकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टी भने घरबाट निस्केको धेरै दिन भइसकेको छ। भुवन र टोकलेले भने विभिन्न ठाउँमा खोजिरहेका थिए। हो दर्शकवृन्दहरू, जब भने अचानक श्रीया र जेरी भने हस्पिटलबाट फर्किने क्रममा अचानक घर आएको बेलामा अचानक भुन्टीको स्वरूप धारण गरेर कुनै व्यक्ति त्यहाँ बसेको दृश्य अचानक देखिसकेपछि उनीहरूले भने पक्कै पनि भुन्टी हो भन्ने सोचेर बोलाएको बेलामा अचानक भने कपाल छोडिदिएको एकदम डरलाग्दो तरिकामा सुकमाया भुन्टीको रूप धारण गरेर त्यो घर आएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी अन्यायमा परिन्। पक्कै पनि अन्याय परेकै कारणले उनले घर छोडेर गएकी हुन् भनेर सुकमाया भने भुन्टीलाई न्याय दिन र कानुन पत्ता लगाएर कानुनी कटघरामा उनीहरूलाई जसले भुन्टीलाई घरबाट बाहिर निस्कन बाध्य बनाएका छन् तिनीहरूलाई जसरी पनि सजाय दिन्छु भनेर सुकमाया भने भूपेन्द्रको घर गएकी छन्। हो दर्शकवृन्दहरू, अचानक सुकमायालाई भुन्टीको स्वरूप देखिसकेपछि दुवैजना एकदम डराएका छन्। हो दर्शकवृन्दहरू, अब सुकमायाले भने दुवैजनालाई छोड्नेवाला छैनन् कुनै हालतमा। भूपेन्द्र र श्रीया र जेरीलाई कुनै हालतमा कान्छीलाई के कारणले घरबाट निकालेको, किन यसरी दुःख दिएका थियौ तिमीहरूले भनेर सबै कुरा बुझिएर जसरी पनि उनीहरूलाई कानुनी दायरामा ल्याएर अथवा विभिन्न माध्यमबाट भुन्टीलाई पत्ता लगाएर उनीहरूलाई सजाय दिलाउने लगभग पक्का पक्की भइसकेको छ। हो दर्शकवृन्दहरू, सुकमायाले भने अहिलेसम्म कुनै काममा हात हालिन् भने उनी जहिले पनि सफल भएकी छन्। उनले कुनै कुराको पनि हरेस खाँदिनन्। सबै कुराहरू सफल प्राप्त गरिसकेपछि मात्रै उनले काम छोडेर हिँडेको हुन्छन्। कहिल्यै पनि अधुरो काम गरेकी हुँदैनन्। उनले एक थोक न एक थोक तिरिक लाएर दिमाग लगाएर भए पनि उनले जसरी पनि जसले दुःख दिएको हो त्यो मान्छे पत्ता लगाएर जसरी पनि सजायको कटघरामा ल्याउने अब पक्का पक्की भएको छ। अब भने श्रीया र जेरीले भने सुकमायाकै कारणले गर्दा अब दुःख पाउने भएका छन् र भूपेन्द्रलाई पनि दह्रो तरिकाले थर्काएर झपारेर तैँले यसरी किन दुःख दिएको भनेर अब जसरी पनि तैँले भुन्टीलाई किन यसरी बाहिर छोडेको, नभएका कुराहरू लगाएको भनेर सुकमायाले विभिन्न तरिकाले थर्काउने भएकी छन्। हो दर्शकवृन्दहरू, यतिका दिनसम्म भुन्टी हराएको खबर चाहिँ सुकमायाले पहिले थाहा पाएकी थिएनन्। तर भने भुवन र टोकलेले विभिन्न तरिकाले सामाजिक सञ्चारको माध्यमबाट भुन्टी फेला नपरिसकेपछि माध्यमबाट प्रचार प्रसार गरिसकेपछि भने सुकमायाले भने आफ्नो श्रीमानको माध्यमबाट न्युजमा भुन्टी हराएको न्युज सुनेकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टी भने उनकी मितेनी बहिनी थिइन् भने उनको मितेनी बुवा र आमा भने एकदम तनाव लिनुहुन्छ भनेर गाउँमा भने सुकमायाले आफ्नो बुढालाई कुनै पनि मान्छे गाउँलेहरूलाई सबैलाई थाहा उनीहरूले बताउँछन् भनेर घर जाने बाटो छेक्न लगाएकी पनि छन्। हो दर्शकवृन्दहरू, जब सुकमायाको बुढो म पनि बजार जान्छु भन्दा उनले भने तिमी घर बस र त्यहाँ मितेनी आमा र बुवालाई कुनै हालतमा अरू मान्छेले कुनै पनि भुन्टीको बारेमा, भुन्टी हराएको बारेमा कुनै आफ्नो बुढालाई त्यहाँ त्यो खटाएको पनि दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता प्रहरीहरू पनि खोजिरहेका छन्, उता भने टोकलेले खोजिरहेको बेलामा अचानक त्यहाँ भने दुईजना मानिसहरूले अचानक एकजना महिला जङ्गलको बिचमा मरेको छ सल्लाघारीको बिचमा, त्यो भर्खर भर्खरकी केटी छ भनिसकेपछि भने टोकलेले तनाव लिएर पक्कै पनि मेरी बहिनी हुन सक्छ भनेर तनाव लिएको दृश्य देख्न सकिन्छ। र त्यतिकैमा भने अचानक भुवनले फोन गरेको हुन्छ, भुन्टीलाई पाउनुभयो कतै केही थाहा पाउनुभयो भन्दा टोकलेले केही थाहा पाएन, बर्बाद भयो, एउटी महिला यस्तो यस्तो ठाउँमा यसरी मरेको छ भन्ने कुरा हल्ला छ, तपाईँ जसरी पनि आउनु, तपाईँ र मसँग जानु पर्यो भनेर उनीहरू भुवन पनि आएर सँगै गएको दृश्य, आत्तिँदै दौडिँदै गएको दृश्य देख्न सकिन्छ। त्यो जङ्गलमा भने मान्छेहरू भेला जम्मा भएका थिए, तर त्यहाँको लास भने उनीहरू जाँदा त्यहाँ लास उठिसकेको थियो। हो दर्शकवृन्दहरू, त्यसपछि भने टोकलेले भने त्यहाँको लास खै कहाँ लग्यो भन्दा टिचिङ हस्पिटल लग्यो भनेको दृश्य पनि देख्न सकिन्छ। र टोकलेले भने त्यहाँ एउटा रुखमा झुन्डिएको पत्ते देख्दछ, यानि कि उसको बहिनी भुन्टीले लाई भने टोकलेले पहिले त्यो गहना गिफ्ट दिएको थियो, त्यही सेम उस्तै देखेर उसले झन् भक्कानिएको दृश्य हामीले देख्न सकिन्छ। र पक्कै पनि भुन्टीले यसरी मरेकी हो भनेर ऊ भने आत्तिँदै आत्तिँदै हस्पिटल गएका हुन्छन्। हो दर्शकवृन्दहरू, जब टोकलेले यता भुवनलाई अब यस्तो यस्तो कुरा सुने हो भनेर फोन गर्दा भने उता श्रीया र जेरीले पनि कुरा सुनिसकेका थिए र श्रीया र जेरी पनि भुवनको पछि पछि गएका थिए र उनीहरू पनि सँगसँगै हस्पिटल पनि गएका थिए। हो दर्शकवृन्दहरू, श्रीया र जेरी भने एकदम खुसी भइरहेका थिए, किनकि हामीले निम्त्याउने काम अरूले नै निम्त्याइसक्यो, सजिलो भयो, अब आनन्द हुने भयो मजाले। अब जेरीको बिहे भूपेन्द्रसँग हुन्छ, त्यसपछि मेरो प्रपर्टी जति सबै मेरो नाममा हुन्छ, भूपेन्द्रको नाममा भएको प्रपर्टी जति मेरो नाममा हुन्छ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उनीहरू सँगै हस्पिटल गएर टिचिङ हस्पिटलमा भने एउटा लास अनुहार ढाकेको अवस्थामा थियो र त्यो लास भने भुवनले बिस्तारै अनुहार खोलेको हुन्छ, तर त्यो अनुहार हेर्दा भने अरू नै महिला भएपछि उनीहरू छक्क र अचम्म परेका हुन्छन्। र भुवनले भने टोकलेलाई भन्छ, हेर्नु तपाईँले यसरी शङ्का गर्नुभएको थियो, यस्तो पोते जसले पनि लगाउँछ त, जसको पनि हुन्छ नि त, भुन्टीको मात्रै कहाँ हुन्छ र, त्यसै तनाव लिनुभयो, भुन्टीले यस्तो कुनै हरकत गर्दैन भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, हस्पिटलबाट भने उनीहरू बिस्तारै फर्किँदै थिए भने दुईजना श्रीया र जेरी पनि पछि फर्किसकेका हुन्छन् र अचानक घर आउँदा भने व्हिलचेयरमा भुन्टीको रूप धारण गरेर कुनै व्यक्ति बसेको दृश्य देख्छन् र उनीहरूले भने पक्कै पनि भुन्टी जो हो, हामीले यस्तो ठाउँ खोजेर पनि भुन्टी घरै आइरहेछ भनेर सोचेका हुन्थ्यन्, तर भुन्टी भनेर बोलाउँदा भने ऊ फर्किसकेपछि भने भुन्टीको रूप धारण गरेर सुकमाया आएकी छन्। हो दर्शकवृन्दहरू, सुकमायाले भुन्टीको न्याय दिलाउनको लागि जसरी पनि अब घरमा गएर, भूपेन्द्रको घरमा गएर सबैजनाले को कोले के के गरेका कारणले भुन्टीले घर छोडेकी हो, जसरी पनि मैले न्याय दिलाउनै पर्छ, कानुन बमोजिम न्याय दिलाउनु पर्छ र जो गल्ती गरे त्यसलाई जेल सजाय पनि गराउने हो भन्ने उद्देश्यले भने सुकमाया गएकी छन् र उनले पनि अब जसरी पनि भुन्टीलाई पत्ता लगाउने देखिन्छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। शुभ दिन, माघी पर्व सुखमय होस्। धन्यवाद।